गोर्खा मिडिया नेटवर्क प्राली लगायतका कम्पनीहरूमा सेयर खरिद बिक्री गर्दा कानुन बमोजिम पेश हुने भुक्तानीका साधन र उपकरणहरू पूर्ण नभई किर्ते कागजमा आधारमा खरिद बिक्री भएको पाइएको हुँदा, त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। त्यसैले यो ठगमा त अर्को पनि ठगी थपियो। त्यसैले मैले गएको मान्य ईश्वरी पौडेल र मान्य दिलेन्द्र बडुलाई सोधेँ, तपाईँले सबै कानुनको नाम किन नलेख्नु भएको भनेको उहाँहरूले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, किर्ते पनि छ, सहकारी पनि छ, फौजदारी पनि छ। यति धेरै भएको हुनाले गर्दा हामीले प्रचलित कानुन लेखेको। यो प्रचलित कानुन भनेको यही हो। अहिले तपाईँलाई थाहा छ सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। सांसद गीता बस्नेतलाई यही दफा 122 लागेको, उहाँ सहकारीको सदस्य होइन। उहाँलाई के लागेको? 122। किन लागेको 122 भन्दा सहकारीको सदस्य नभएको तर सहकारीबाट पैसा लिएर गएको, यसलाई सहकारी ठगी भनिन्छ। यस कारणले गर्दाखेरि हामीले जे कुरा उठायौँ, जे कुरा उठाएर संसदमा हामीले भन्यौँ यस कारणले गर्दा ठगी भएको छ है, यस कारणले गर्दा भएको छ है भनेर भन्दै गर्दाखेरि यति कुराहरू देखिए। अब यो सबै कुरा हुँदै गर्दाखेरि पनि त हामी बाहिर सुनिरहेका छौँ, तपाईँलाई त्यो पनि पक्कै प्रश्न आउँछ होला, के भनेर सुनिरहेका छौँ भनेदेखि भने चाहिँ होइन यो त प्रतिवेदनमा त के पनि छैन। यो प्रतिवेदन हो है, ठ्याक्कै मैले कुनै बाहिरबाट पढेको होइन। प्रतिवेदनको यो तपाईँलाई फोटोकपीले मजाले अब भोलिदेखि सांसद सबैले पाइहाल्नुहुन्छ, अरू साथीहरूले पनि पब्लिकली एभाइलेबल हुन्छ। यो प्रतिवेदनको अंश पढेको मैले अक्षर अक्षर है बकाइदासँग। त्यसैले अब योभन्दा बढी हामीले बोलिराख्नु पर्दैन, धेरै भनिराख्नु पर्दैन, हामीले यसमा धेरै तितो टिप्पणी पनि गर्नु परेन। तर खालि एउटा कुरा चाहिँ के चाहिँ हामीले सायद भन्नु पर्ला भनेदेखि भने चाहिँ यो प्रतिवेदनभित्र चाहिँ मैले अथवा हामीले हिजो कुराकानी उठाउँदै गर्दाखेरि हामीले सोचेको भन्दा त कति धेरै रहेछ। हामीले जति गऱ्यो भने सोचेको थियौँ त्योभन्दा कति कति। अनि त्यो जस्तो उदाहरणको लागि सहकारी खोलेको छ एउटा मान्छेले, कम्पनी छ, त्यो कम्पनीमा सिधा कम्पनीमा चेक काटेर करोडौँ पैसा आएको छ सिधा। यहाँ मेरो सिग्नेचर छ कि छैन भनेर बेला बेलामा कुरा भएको सुन्छु मैले, कसैको कसैको पनि सिग्नेचर छैन। यहाँ त कस्तो ठगी कस्तो कसरी गरिएको छ भने कसैले सिग्नेचरै गरेको छैन। मजाले कम्पनी खोलेको छ, अकाउन्ट खोलेको छ, ढाङ ढङ करोड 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 आएको छ, अनि आएको छ, अनि चुइँ चुइँ बसेर चेक काटेको छ। अनि चेक काटेपछि अहिले के भनिएको छ भने त्यो करोड कहाँबाट आयो मैले थाहा पाइनँ, चेक मैले काटेको तर पनि म दोषी होइन भनेर भनिएको छ। तर सहकारीको यो समितिले त्यसो भनेन। इन्ट्रेस्टिङ कुरा के छ भने त्यही सम्बन्धित पार्टीको सांसद साथी पनि यहाँभित्र हुनुहुन्छ। अनि सांसद साथी यहाँ के लेख्नुहुन्छ भने मेरो नाम नलिकन भन्यो भने मेरो पार्टीको श्रद्धेय सभापतिले किर्ते गर्नुभएकोले किर्तेमा उहाँ मुद्दा चलाउनुपर्छ, मेरो पार्टीको श्रद्धेय सभापतिले ठग्नु भएको हुनाले गर्दा ठगीमा उहाँलाई मुद्दा चलाउनुपर्छ भनेर लेखेर सिग्नेचर गर्नुहुन्छ। अनि अब छट्टु भन्ने कि के भन्ने, अनि बाहिर आएर के भन्नुहुन्छ भने मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँलाई त एउटा पनि दोष लागेको देखिएन, तपाईँ त आधि त सफा एकदम क्लिन हुनुभएको छ भनिसकेपछि अनि सर सबैले ताली बजाउँछ। अनि कोही मान्छेले के भन्छ भनेदेखि भने कोही कोही मान्छे यसरी आउँछ, एउटाले आएर त हाम्रो अध्यक्षजीले त खानुभएको होइन, उहाँले के अरे उहाँले खानु मात्र भएको हो, पस्केको त होइन नि आफूले, अर्काले पस्केको खाएको त हो नि भन्छ एउटाले, ताली बजाउँछ। फेरि अर्कोले एउटाले के भन्छ भनेदेखि हाम्रो अध्यक्षजीले 65 करोड खानु त भएको हो, तर यसरी खानुभएको होइन, यसो गरेर घुमाएर खानुभयो भने फेरि ताली बजाउँछ अर्कोले। मैले हिजो सभामा हेरेको भएर आफै लेखेर आउनुभएको छ है अहिले यहाँभित्र भएको अवस्था भनेको। त्यसैले यो प्रतिवेदन काम गर्ने काम संसदको समितिको थियो, सर्वसम्मत प्रतिवेदन तयार भएको छ। मलाई चाहिँ म मान्य ईश्वरी पौडेल, दिलेन्द्र बडु पार्टीबाट जानुभएको साथीहरूलाई धन्यवाद, ईश्वरी न्यौपाने धन्यवाद, सरी धन्यवाद दिन चाहन्छु ईश्वरी दिदीलाई, दिलेन्द्र बडुलाई र सूर्य थापा नेतृत्व गर्नु अरू साथीहरूलाई जसले एकदमै दुःख गर्नुभएको छ। र मलाई के विश्वास छ भने यो प्रतिवेदन कार्यान्वयनमा सरकारले तत्काल लिएर जान्छ, लिएर जानुपर्छ। यत्रो दुःख गरेर संसदले बनाएको छ, सरकारको जिम्मेवारी हो र जिम्मेवारी सरकारले आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि कुनै मलैजा राख्नुहुन्न। हाम्रै पार्टीको नेता, हाम्रो पार्टीको पदाधिकारी, हाम्रो पार्टीको उपसभापतिजीको बारेमा पनि तपाईँहरूलाई पक्कै पनि कतिपय ठाउँमा सोध्नु होला। होइन, मलाई के लाग्छ भने त्यो बेला मैले उहाँलाई सोधेको थिएँ, उहाँले आफैले पनि संसदमा उभिएर भन्नुभएको छ, बोल्नुभएको छ कि म माथि अनुसन्धान होस्, म माथि छानबिन होस् र दुधको दुध पानीको पानी होस् भनेर उहाँ आफैले भन्नुभएको छ। र नेपाली कङ्ग्रेस पार्टीको नि यो बेलामा चाहिँ यो संसदीय समितिले छानबिन गरेको छ र उहाँ संलग्न भएको भनेर भनिएको सहकारीका सन्दर्भमा थप अनुसन्धान गर भनेर सरकारलाई भनेको छ। सरकारले यसको बारेमा थप अनुसन्धान गर्नुपर्छ र गर्छ भन्ने विश्वास। र यसका सन्दर्भमा चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हाम्रो आफ्नो पोजिसन कि निर्दोषले कहीँ पनि अनावश्यकले दुःख पाउनुहुन्न, दोषी छ भने कसैले पनि उन्मुक्ति पाउनुहुन्न भन्ने हाम्रो आफ्नो मान्यता छ। त्यही मान्यताको आधारमा हामीले आफ्नो पोजिसन राख्यौँ। यी सबै कुराहरूको बारेमा मैले किन सन्दर्भमा भने तपाईँहरूले तल साथीहरूलाई सोद्धाखेरि बताइदिनुपर्छ। एउटा मात्र कुरा पनि भनिदिनु भयो हुन्छ, हामीलाई विधिको शासनमा विश्वास छ, हाम्रो कोहीसँग व्यक्तिगत दुश्मनी छैन, नेपाली कङ्ग्रेस पार्टीको कोहीसँग छैन। यो कुरा तपाईँहरूले भनिदिनु भयो हुन्छ भन्ने लाग्छ। र मलाई खालि एउटा कुरा लागेको अन्तिममा चाहिँ मलाई रोचक अर्को लागेको चाहिँ कतिपय साथीहरू हिजो हामीहरूसँग पनि काम गरेर जानुभएको साथीहरू पनि अहिले हुनुहुन्छ अनि अरू पार्टीहरूमा भने स्वाभाविक पनि हुनुभयो। कति उहाँहरूबाट पनि हामीले कुरा सिक्यौँ, विद्वान साथीहरूसँग नसिक्ने कुरा भएन सिक्यौँ। हामीसँग पनि सङ्गत गर्दै गर्दै केही कुराहरू सिक्नुभयो भन्ने लागेको, तर सिक्नुभएको रहन्छ। मैले यसो हेरेँ कोही पनि सिक्नु भएको रहन्छ। हाम्रो त सभापति पनि पढ्दै गर्दाखेरि लडेर आउनुभएको, हामी पनि बेला बेलामा चाहिँ कतिपय कुराहरू हामी त यहाँ लड्छौँ, त्यहाँ त अध्यक्षको पापको भारी अपराधको भारी कसले बढी बोक्ने भन्ने कुराको प्रतिस्पर्धा छ। उसले पनि ताली बजाएको छ, उसले पनि ताली बजाएको छ। नाम पार्टीको स्वतन्त्र छ, मान्छेको पनि स्वतन्त्र छैन। सबैलाई प्रतिस्पर्धा पो छ, कसले ताली बढी बजाउने भन्ने कुराको व्यापक प्रतिस्पर्धा छ। त ठिकै छ, खैर यसको बारेमा किन अरूको पार्टीको बारेमा धेरै टिप्पणी गरौँ। मैले एकचोटि फेरि सबैलाई धन्यवाद दिन्छु। मूल रूपमा मैले विषय कुन अर्थमा उठाएको हो भने तपाईँहरू यत्रो केन्द्रको नेता अब पर्सि जिल्ला 7 गते हो, 8 गते 9 गते जानुहुन्छ, जिल्लाको बैठक राखेपछि यो विषयको बारेमा छलफल हुन्छ। यो अलिकति टेक्निकल कुरा, पार्लियामेन्टको कुरा भएकोले गर्दा मैले डिटेलमा आएको, बाँकी रहेको सबै कुरा मैले भन्दा बढी तपाईँहरूले जान्नुभएको छ, थाहा पाउनु भएको छ, सूचित हुनुहुन्छ। हामी सँगै बसेर काम गरिरहेका छौँ, केन्द्रमा बसेर काम गरिरहेका छौँ। केन्द्रीय प्रतिनिधिहरूको बारेमा केही प्रारम्भिक कुराहरू गरिएको छ, केही साथीहरूको त्यसमा अलिकति आफ्ना केही धारणाहरू छन्, नेताहरूको पनि छ। सभापतिसँग बसेर 7 गते भएको कारणले गर्दा 4 गते 3 गते भोलि बिदा छ, 4 गते साँझसम्म तपाईँहरूलाई हामी यसलाई फाइनल गरेर तपाईँको जिल्ला यो हो, तपाईँको प्याकेट यो हो भनिकन चाहिँ तपाईँहरूलाई हामी सबै साथीहरूलाई दिन्छौँ। यसलाई त्यसरी नै बुझिदिनु होला। र यसमा अरू थप छलफल अब यहाँ पछि यसमा अरू केही कुराहरू कार्य गर्नु पऱ्यो भने कार्यालयमा बसेर यसमा तपाईँहरूको केही सुझावहरू पछि छ भने यसमा हामी टियुआरमा पनि थपौँला। खास गरिकन चाहिँ जिल्ला वाइज, हामी जिल्ला वाइज तपाईँहरूसँग बस्न चाहन्छौँ। आवश्यकता पर्दा सभापतिज्यूलाई राखेर, नपर्दै गर्दा हामी पदाधिकारी बस्छौँ र यसपालि सल्युसन तपाईँहरूले खोजिदिनुपर्छ। पार्टीमा एकदम ठुलो चाहिँ तपाईँहरूको चाहिँ असाध्यै ठुलो भूमिका हुन्छ भन्ने कुराको आशा हामीले राखेका छौँ, अपेक्षा गरेका छौँ। यति नै कुरा राख्छु। धन्यवाद। जय नेपाल।